नमस्कार, म कृष्ण कटेल। यो अन्नपूर्ण चोक काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को यो क्षेत्रबाट यहाँभित्र खहरै छ। एकजना युवा बगेका छन्, बाइकसहित उहाँलाई बगाउन खोजिरहँदाखेरि बाइक चाहिँ उद्धार गरिएको छ भने अहिले यहाँ प्रहरीको टिमले उद्धार पनि गरिरहेको छ, खोजी गरिरहेको छ। बाइक भेटियो तर मान्छे भेटिएको छैन। सिसिटिभीमा कस्तो छ तपाईँले देखिरहनु भएको छ। नमस्ते हजुर, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम निश्चल।
हजुर हजुर, कति बजेको घटना रहेछ
निश्चल। अराउन्ड 6, 6:30 भनौँ, 6:23, 25 त्यस्तै मेबी।
है?
हजुर।
के के देख्नुभयो हजुरले चाहिँ?
नर्मली देख्दाखेरि चाहिँ नर्मली देख्दाखेरि चाहिँ बाइक चाहिँ उहाँबाट आइरहेको थियो।
हजुर,
अनि नर्मली गएको खोला ओभरफ्लो भएको कारणले गर्दाखेरि चाहिँ खोला ओभरफ्लो भइरहेको थियो। अनि भाइले चाहिँ राइट साइड गर्ने टर्न गर्ने बेलामा राइट खुट्टा टेकेछ, अनि सिधै खोलामा खस्यो।
ए
उसलाई रोडै जस्तो लाग्यो होला यो।
हजुर, यहाँबाट टर्न गरेर उता जान खोज्दै हुनुहुन्थ्यो क्या?
अनि हाम्रो फर्स्टमा उता जाँदा खोज्दा चाहिँ यहाँ खस्यो हो। हजुर।
ओहो, बाइक चाहिँ तान्नुभयो यहाँहरूले?
हामीले बाइक तान्यौँ, हाम्रो यहाँको भाइहरू हामी सबै मिलेर बाइक तान्यौँ। सबभन्दा फर्स्टमा हामीले गरेको काम चाहिँ बाइक तान्यौँ, भाइ त भित्र छिरिसकेको थियो, बाइक तानेर माथि ल्यायौँ। अनि सबभन्दा फर्स्टमा पुलिसलाई इन्फर्म गऱ्यौँ।
हजुर,
त्यसपछि अब सोसियल मिडियामा हाल्न त नहुने थियो, तर इन्फर्मेसन जुटाउनको लागि पनि बाइकको फोटो खिचेर हाल्न लगाएँ मैले।
ए
त्यो गरिसकेपछि परिवार सम्पर्कमा आउनुभयो, पुलिसहरू सबैलाई बोलाइसकेको थियो हामीले उहाँहरूलाई।
आउनुभयो है।
अनि त्यसपछि गरे ऊ मेरो भाइ यहाँ छ, ऊ भाइले पनि गरे हो होइन।
ए काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा सदस्यज्यू बिजु श्रेष्ठ यति बेला फिल्डमा हुनुहुन्छ। दाइ नमस्ते, यो के कति बजेको घटना, के घटना रहेछ?
नमस्कार हजुर, नमस्कार। यो आज घटना चाहिँ यो 6 बजे घटना हो।
हजुर,
आज 6:30 बजेको घटना चाहिँ उहाँ घर चाहिँ रानीवनमा रहेछ। 19 वर्षको राजेन्द्र श्रेष्ठ भन्ने व्यक्ति चाहिँ दाइ उता बाइक लिएर आउँदाखेरि चाहिँ ठ्याक्कै चोकमा चाहिँ दाइलाई लिएर रिसिभ गर्न आउँदाखेरि चाहिँ त्यो उहाँहरूको पानीको बेगले चाहिँ त्यो बाटो नदेखेर चाहिँ पानी बेगले गर्दा बाटो नदेखेर बाइक पल्टिँदा उहाँ खोलामा पस्नुभयो।
ए हजुर, ए बाइक भेटिएन? बाइक मान्छे भेटिएन होइन?
बाइक भेट्यो, मान्छे भेटेन, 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 भेटेन।
नाम पनि खुलिसक्यो।
नाम खुलिछ राजेन्द्र श्रेष्ठ भन्ने चाहिँ उहाँ 19 वर्षको लिन आउँदाखेरि उहाँ चाहिँ अनि एक पर्नुभयो।
कति वर्ष भन्नुभयो? ए आफ्नो दाइलाई लिन आउँदै हुनुहुन्थ्यो, पर्नुभयो। कहाँनिर? ठ्याक्कै अन्नपूर्ण चोकबाटै?
त्यो ठ्याक्कै अन्नपूर्ण चोकैमा हो त्यो चोकै।
ए
त्यो हाम्रो खोला र खोला बाघ बढ्दाखेरि त्यो बाटो र त्यो खोला एकनास चाहिँ देखिन्छ नि त।
हजुर हजुर
अब त्यसमा अब हामीले पनि यो खोलालाई उतार्ने भन्ने हाम्रो पनि प्रोसेस भइरहेछ।
हजुर,
यो खोला उतारेपछि सायद उहाँ सायद बाँच्नुहुन्थ्यो होला।
बाँच्नुहुन्थ्यो होला। हो, स्ल्याबले गर्दा पनि त।
खास यसले यो के अरे स्ल्याबले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ माग भने हामीले यो स्ल्याब उतार्नै पर्छ।
हजुर,
किन यो स्ल्याबले गर्दाखेरि मान्छे यो स्ल्याबले अब कति हाम्रो जनताले भन्दाखेरि चाहिँ आज यो स्ल्याब नभए भए मान्छे बाँच्थ्यो भन्ने कुरा पनि आइरहेछ।
बाँच्न सक्थ्यो, मान्छेले जोगाउँथ्यो नि, समाउँथ्यो होला।
मान्छेले जगाउँथ्यो, उहाँ पनि बाँच्नु सक्नुहुन्थ्यो, तर उहाँ अब यो भित्र कहाँ पस्यो कहाँ पस्यो कुन त्यो त ठेगान भएन नि त। अहिले पानीको बेग बिहानदेखि पानीको बेग बढिरहेछ, पानी बढिरहेछ।
हजुर हजुर, हो,
त्यसले त्यही हिसाबले चाहिँ अनि उहाँ अहिले कहीँ कता पनि फेला पर्नु भएको छैन। त्यही भएर अहिले चाहिँ अब महानगर प्रहरी, हाम्रो प्रहरीविद स्वयम्भू, त्यसपछि एफए हाम्रो सशस्त्र प्रहरी अब अनि प्लस यहाँको स्थानीयहरूले खोज तलास गर्दाखेरि अहिले हामी यहाँ अन्नपूर्ण चोकदेखि खोज्दा खोज्दा हामी विश्वमती पुलसम्म गयौँ। त्यहाँ त कहीँ कता पनि खोलामै भेटै भेटेन।
ए हजुर, त्यो भएर अब यो पुल मुनि पनि छ कि भनेर खोज्दै हुनुहुन्छ यहाँहरूले।
पुलमा त खोज्दाखेरि अहिले त्यहाँ भेटेन। अहिले पनि त्यहीँ अर्का छ कि भन्ने हाम्रो चाहिँ एउटा पोइन्ट गरिरहेको छु।
हजुर
त्यहाँ भेटेन भने चाहिँ तल हाम्रो स्वभगवती मन्दिरसम्म हामी हेर्नु गइरहेको छ, त्यहाँ पनि भेट्छ कि भन्ने एउटा अनुमान छ।
हजुर, अब त झन् एउटा प्राकृतिक रूपमा पनि यहाँहरूलाई दबाब पऱ्यो नि त, यो स्ल्याब निकाल्नु पऱ्यो भनेर।
हजुर, यो चाहिँ अलिक धेरै दबाब आएछ, तर अब यहाँको स्थानीय पनि अब एउटा के भने चाहिँ यो बुझिदिनु पऱ्यो, किनकि यो भनेको यो जुन खोला हो, खोला कायमै रहनुपर्छ।
बुझिदिनु पर्यो। हजुर,
यसलाई स्ल्याब रहनु हुँदैन। स्ल्याब भने यसलाई चाहिँ खोलाको उसमा खोलै कायम गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै यहाँहरू त्यसो भए सकारात्मक हुनुहुन्छ यो निकाल्नेमा, स्ल्याब निकाल्नेमा
हजुर, मेरो मत सकारात्मक यसलाई निकाल्नुपर्छ, मेरो मान्यता हो।
है?
खोला भनेको खोलै रहनुपर्छ। त्यो पछि पहिला के थियो मलाई थाहा भएन। मेरो उसमा चाहिँ मेरो जाने बुझेअनुसार यसलाई खोलामा खोलै रहनुपर्छ भन्ने मेरो उसमा छ।
एकदमै धन्यवाद हजुर। हस्, बिजु श्रेष्ठ फिल्डमा हुनुहुन्थ्यो।
हजुर, हस्, धन्यवाद।
परिवारको को को आउनुभयो उहाँको?
परिवारमा अहिले चाहिँ उसको भेना फर्स्टमा, सबभन्दा फर्स्टमा भेना आउनु भएको थियो, उसको इन्फर्म गरेको थियो हामीले।
ए
अनि भेना आइपुग्नु भएको थियो, भेना दिदी अहिले सबै आफन्तहरू अलमोस्ट आइ पनि सक्नु भएको छ।
ए अब उद्धार कार्य त यो रातिको समयमा होइन गर्दैछ?
राति होइन इन्स्ट्यान्टै गरे हामी भाइहरू हामीले मिलेर म दुईवटा टिम बनाएर फर्स्टमा सबै यहाँबाट ओभरफ्लो हुँदाखेरि जहाँ पनि सिवेजको ढलको कभरहरू छ सबै खोल्न लाउँदै हरेकमा सबै हेर्दै सबै गरे हामीले।
हजुर हजुर, तैपनि भेट्न सकिएन।
हजुर। सकिएन भेट्न सर।
यो हुन त अब यो प्रसङ्ग एकातिर छ, यद्यपि यो जोडिन्छ, यो खोला पुरिएको अवस्था छ होइन, खोल्नुपर्छ नि भन्ने आवाज रहेछ यहाँ होइन?
हजुर। हजुर। नर्मल्ली आजभन्दा 2-3 मन्थ्स अगाडिको न्युज पनि त्यही नै इस्यु, यहाँको खोला ओभरफ्लो भएको कारणले गर्दा दुई टोल बिच हानाहान भने पनि यहाँ यही एरियाकै हुन्थ्यो इस्यु।
हो हो, आएको थियो हो होइन, हरेक न्युजमा नि रिपोर्टिङ छँदै थियो।
हजुर। या अलमोस्ट या।
अब यो जुन दुःखद घटना घट्यो होइन, यो भर्खरको युवा हुनुहुँदो रहेछ, हामी बुझ्यौँ है।
हजुर।
यो अवस्थामा जे होस् स्थानीय युवाको एउटा भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो।
सत्र वर्षको छ। होइन, निर्वाह ह्युम्यानिटीको आधारले नि त्यो त गर्ने कुरा आइहाल्छ, कसरी हेरेर बस्नु सकिन्छ आफ्नो ठाउँमा भएको चिज।
हजुर है
अनि त्यो अहिले पनि हात पेम्पल गरिरहेको छ त्यो, त्यस कारणले गर्दाखेरि।
है, ल धन्यवाद सर, हस् धन्यवाद।
हजुर हस् हुन्छ।
यति बेला सशस्त्र प्रहरीको टिम लगायत अरू महानगरको प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी लगायत उद्धारमा जो जो खटिनुहुन्छ उद्धार विपद व्यवस्थापनमा उहाँहरूको टिम यो फिल्डमा छ।
मेरो तारादेवी पोखरेल।
यहाँको व्यवसायी हुनुहुन्छ, कति बजेको घटना रहेछ नि?
हजुर, मैले त्यो घडी त हेरिनँ सर, नहेरेको कुरो।
हजुर, अन्दाजी बेलुका 6:30 7 बज्ने बेलामा।
त्यही 6:30 त्यस्तै हो कि
अनि के भएको, ठ्याक्कै के भएको रहेछ?
होइन, आफै त्यो भाइ चिप्लिएकै हो कि अब बाइक पल्टिया मात्रै देखेको हो कि मैले त।
हो, बाटैमा पल्टेको बाइक?
बाइक यतापट्टि साइडमा पल्ट्यो र पो बग्यो त, बाटामा पल्टेन, पानी चाहिँ थिएन बाटामा।
अहिले यो जुन राखेको छ पुलिसहरूले होइन, यो होइन, यो थिएन पहिले होइन?
थिएन।
हजुर, यो थिएन। अनि सिधै खोलामा झरेको देख्नुभयो कि के थियो अहिले?
देखे भन्दा नि अब म यहीँ उभिरहेको थिएँ, यहाँ एकजना अर्को दिदी नै हुनुहुन्थ्यो, गफ गरेर बसिरहेको थियौँ कि हामी, त्यही भएर
हजुर, यो अवस्थामा होइन अब हजुर एकदमै त्यो भइसकेपछिको अवस्थामा अब जुन उद्धारमा अहिले त प्रहरीहरू छन् होइन, कति समयपछि आए पुलिसहरू त्यति बेला?
अब आयो होला नि। अब हामीले यो यहीँ हुनेहरूले नै फोन गरेको थिएँ, 15-20 मिनटपछि ल त लागिहाल्छ।
हजुर, ए त्यति बेला चाहिँ खोलो यो बाटोबाट हिँडेको थिएन पानी?
थिएन थिएन थिएन, पानी चाहिँ थिएन कि।
ए भित्रैबाट अटेको थियो होइन? अब यो खोल्नुपर्छ भनिरहेका छन्, तपाईँहरूको घरै हो कि के हो होइन?
यो मेरो हजुर।
यो खोला त अब खन्नै भन्दैछन् नि त, खन्नुपर्छ भन्ने आवाज रहेछ।
अब के हो त्यो त मलाई नै केही थाहा छैन सर, म बोल्दिनँ त्यो कुरामा चाहिँ, मलाई थाहा पनि छैन, नथाहा भएको कुरो।
ए
त्यही लडे चाहिँ मैले त्यति देखेको हो, त्यति नै हो।
ए
लडेपछि त केही नै भएन नि, बाइकको यति हन्नेल देख्यो, ल मान्छे गयो गयो भन्यो, बाइक थुत्यो, मान्छे छैन, त्यही हो। बाइक त तानेर यहीँको भाइहरू हुनुहुन्थ्यो, त्यो भाइहरूले नै ताने हो। यति हन्नेल देखिएको थियो कि बग्यो।
ए मान्छे बग्दा बग्दै देख्नेहरू पनि रहेछन्।
मान्छे बग्यो भन्दा नि अब त्यो सबैजना ओल्टो पोल्टोमा भयो, मैले नै मान्छे त्यहाँ लड्नु भयो भने हो, अनि सबैजना आएर बाइक तान्यो, मान्छे छैन, त्यही भयो कि।
ए
अनि यहाँ अरूले भाइले पुलिस बोलाउने भने पुलिस बोला, पुलिस पनि आइ नै हाले, अब हेरे हो, ऊ त्यो सेले बुहारेर नि हेरे हो।
त्यति
त्यति।